प्राकृतिक भी किस जन्म का बदला ले रहा है। 7 बज चुका है फिर भी अंधेरा है। बाप रे, देखो बारिश हो रही है। हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र आज 2-4 दिन बाद मेरो भ्लग फेरि आउँदैछ है। र आजको भ्लगमा के हुन्छ कसो हुन्छ त्यो तपाईँहरू समक्ष राख्नेछु अनि तपाईँहरूले हेरेर मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा पनि राखेको छु। र विशेष चाहिँ के भन्दाखेरि बर्खा लाग्यो, पानी परेको परेको छ, बादल हटेर घाम देखा पर्ने नाम निशान छैन है। र विशेष गरी चाहिँ अब पानी परे तापनि रम्फूवासी र यता टिस्टावासीलाई चाहिँ धेरै गाह्रो छ है। उहाँहरूको निम्ति पनि तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस् है, उहाँहरू सही सलामत रहन सकोस् होइन, ईश्वरसँग यही प्रार्थना गरिदिनुहोस् तपाईँहरूले। अनि विशेष आज चाहिँ बजार जाने है, बजार गएर मेरो दोकानको सौदा अनि घरको सौदा पनि ल्याउनु छ, सो त्योहरू पनि तपाईँहरूलाई देखाउने छु। अनि आज चाहिँ हेर्नुहोस् है, पानी यसरी पुरै परिरहेको छ, धुम्मिरहेको छ है। मेरो प्लान्ट फुलहरूको पनि बिजोग छ घाम नपाएर। कुहिरो लागेको छ हेर्नुहोस् यो। आयो है पानी मन पराएर गरगराएर त्यसका बाजेको। ल साथी हो, अब चाहिँ पूजासुजा पनि गरियो, पूजासुजा पनि सक्यो है। र अब चाहिँ खाजा खाने, खाजा खाएर चाहिँ त्यसपछि जाने। र अहिले चाहिँ यहाँनिर के भइरहेछ भने नि लाइट बालेको छैन दोकानमा होइन, त्यसले गर्दाखेरि चाहिँ अँध्यारो अँध्यारो भइरहेको छ है। ल साथी हो, खाजा खाएँ। मेरो त फ्राइड राइस जहिले पनि भुटेको भात, प्रायः प्रायः चाहिँ भुटेको भात खान्छु, रोटी पनि खान्छु कोही बेला। I like भुटेको भात हो नि त पहिल्यैदेखिको। ए ढिलो भएको बेलामा चाहिँ यस्तो हुन्छ, मासु लिएर आएको यहाँ गाडी तानेर जाम रहेछ। तानिन्छै तानिन्छ यो गाडी। आज चाहिँ शनिबारे हाट कालेबुङको, म चाहिँ यहाँ शनिबारे हाटमा यो सब्जी गर्न आएको। झोलामा आलु यहाँ छानिरहेको छु। बहिनी के गरेको? हाँ लजाइ बस्छ त यहाँ बहिनी त लजाएको छैन, तेरो को पर्छ? को पर्यो? बहिनी हो?
मजाले आजको भ्लगमा चाहिँ आउने भयो दुईजना।
ए, 4 3 7 भयो। कतिहरू यो?
एउटा 20, दुईटा 30।
के भनेको?
एउटा चाहिँ 30। अब अर्को पालि
ठग्नु ठगिसक्यो। तपाईँ यो तपाईँको यो कहाँ छ? ए के अरे दुध कसरी हो? ज्वरोको दबाई छ यहाँ।
केही छैन।
सिसा पनि चेकिङ हुन्छ।
केही छैन नि।
होइन नि दिदी, सिसा यस्तो सेतो मात्रै।
डल्ले पनि निस्क्यो है। आज कसरी? अस्ति भन्दा। ल त साथी, बजारबाट पनि आइपुग्यो, पानीले पनि भिज्यो, सब्जीहरू पनि गरेँ, सबै कुरो भयो है। यो पानी चाहिँ हेर्नुहोस् है परिरहेको छ अझै पनि पुरै। के गर्नु, बर्खा लागि यस्तै हो। के हो यो? अनौठो चिज देखेँ यो चाहिँ मैले।